5-6 वर्ष पहिला म पनि है खोलेँ, म त निस्किरहेको थिएँ घर, म खोलिहालेँ 5-6 वर्ष पहिला।
सुधार त होला, अब प्रोग्रेसिभली सुधार होला है भन्ने भन्नु पर्यो, हुन नै हुन्छ, अब कति हुन्छ भन्ने कुरा हो।
त्यसमा त्यही भएर नडराउँ, जोसँग छ त्यो नडराउँ, नयाँलाई सोचौँ। नेट लस तपाईँको 2024मा, अहिले पनि 24को अहिले भर्खर आएको फर्स्ट क्वार्टरमा पनि लस छ है, नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको 48 लाख लस छ। अहिले पनि 1000 चान्चुन प्राइस छ नि। 10 तपाईँको 2011मा तपाईँको 10 मिलियन, त्यो बेला 10 मिलियन लस थियो है। 2011 भन्दाखेरि 67 68को।
ए हुसर त पिन गरिदिनु न, यो न्युज पिन गरिदिनु त हुसर, यो न्युज पिन गर्नु पर्यो कि
कुन कुन न्युज?
यो तलको तलको न्युज हेरौँ त त्यहाँ हुसरले गर्नुको बिमा बोर्डको
ए हुन्छ, म गरिदिइरहेको छु।
त्यो पिन गरिदिनु न, पढ्ने मन लाउनेले पढ्छन् है।
मैले एउटा अलरेडी टाइटल चलिरहेकोले
किरण सर नमस्ते।
नमस्ते सर, नमस्ते नमस्ते।
एकछिनै अशोक सर, एकछिनै यो पहिले के अरे युट्युबमा गएर यसो लाइक सब्सक्राइब गरिदिनु है।
मैले हटाएको छैन, त्यो मात्र टाइटलमा राखिदिएँ।
ए
Thank you sir, thank you है, thank you. ल
प्रकाश सर, प्रकाश सर नमस्कार।
यो युट्युब चिन्ह हटाइदिनु है आज हाम्रो किरण दाजुको युट्युब हो कि।
नहटाउ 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 नहटाउ।
सर म एउटा सर यो बिबिसीको छ नि, यो बिबिसीमा क्यापिटल इन्क्रिज गरे यिनीहरूले है, तर यिनीहरूले अहिलेको जग्गाको भ्यालु अनुसारले पैसा दिएर क्यापिटल इन्क्रिज गरेको कि के गरेको त?
हटाउँदा पनि हुन्छ सर।
यस्तो छ, त्यो बिबिसीको 100 रुपियाँकै सेयर बराबरको मूल्याङ्कन गरेर तपाईँको त्यो छिनोफानो गरेर यो केस धेरै नै पहिला फाइनल भइसकेको थियो।
अब।
गभर्मेन्टको र एनबिसीको बोर्डको कुराहरू अलिअलि बाजिरहेकोले गर्दा त्यो होल्ड थियो। अब चाहिँ त्यो 100 रुपियाँमै त्यो 3 करोड हो। अब के भयो, यो नेप्सेले यसलाई एडजस्ट गर्नु पर्थ्यो, किसिमले हेर्ने भने बिबिसीको कुरा एडजस्ट गर्नु पर्थ्यो त गरेर अब 100%को ठाउँमा 1% तपाईँको ट्रेडेबल सेयर छ 4 लाख चान्चुन कि त्यो प्राइस अब कहाँसम्म हाइक हुन्छ, यो 10-12 हजारसम्म पनि जान सक्छ। अब भोलि मुद्दा पऱ्यो भने के होला, अब त्यो आउने दिनमा थाहा हुन्छ।
होइन अर्को म
यो त एनटिसी भन्दा भ्यालुएबल हुने अरू केही नै छैन अशोक सर, ढिलो चाँडो त एडजस्ट भइहाल्छ नि गरेर एनटिसी भन्दा भ्यालुएबल कम्पनी त कुनै आधारमै होइन।
होइन मलाई लागेको कुरो सोध्दैछु।
होइन,
ओके, एडजस्टमेन्ट हुनुपर्छ तपाईँले भन्नुभयो नि अशोक दाजु, एडजस्टमेन्ट त अनि कुनै अहिले तपाईँ फर इक्जाम्पल 4.5 लाख रुपियाँ अहिले पब्लिक सेयर छ, तपाईँले अहिले पनि भन्नु मैले होइन, तर अहिले प्राइस एडजस्टमेन्ट भयो भने त अहिले जुन आएको सेयर छ प्रमोटर सेयर आउँदैछ होइन र?
हो हो आइसक्यो।
अनि आइसक्यो, प्रमोटर सेयर आइसक्यो। तपाईँले जो पब्लिक सेयरले माने कुनैले अब 4500मा किनेका छन्, कुनैले 4000मा किनेका छन्, कुनैले 3800मा किनेका छन्, त्यो सेयर चाहिँ प्राइस एडजस्टमेन्ट हुँदा त त्यो किन्ने पब्लिकले त एक किता पनि सेयर पाएको त होइन नि त्यो त। भन्दा त्यो चाहिँ अलिकति त्यो चाहिँ अनफेयर हुन्छ, त्यो चाहिँ प्राइस एडजस्टमेन्ट हुनु हुँदैन।
छैन,
तर मैले नर्मल्ली भन्नु खोजेको चाहिँ बिबिसीले 1:100को हिसाबले दिनुभन्दा होइन मिनिमम कि एफपिओ जसरी हुन्छ नि 300 400 अहिले 500 5000 चलिरहेको छ, यदि 2000 यसी प्राइस राखेर एटलिस्ट किता चाहिँ घटाएर दिएको भए चाहिँ राम्रो हुन्थ्यो कि, मेरो सोच चाहिँ त्यो हो कि।
होइन, यो हाम्रो सोचभन्दा पनि गभर्मेन्टले दिएको जग्गाको बापत पाएको सेयर हो। यो मुद्दा दसौँ वर्षदेखि चलिरहेको थियो, त्योभन्दा बढी नै भयो होला। 4-5 वर्ष पहिला फाइनल भइसकेको, तर सेयर लगत नउठेको र दर्ता नभइदिएकोले त्यो होल्डमा थियो। अहिले चाहिँ त्यो लिगल केस त उहिले नै पास भइसकेको हो, तर पनि विवाद थियो, त्यो अहिले सल्टियो अनि बोर्डले त पेस गर्यो, नेप्सेले लिस्ट गरिदियो, त्यति हो। अब गभर्मेन्ट चाहिँ माथि पर्यो होइन, त्यो जग्गाको बापत पाएको 100 रुपियाँको सेयरमा। अब गभर्मेन्टले त्यो पैसा भजाउन चाहन्छ कि राखिरहन्छ, अब आउँदो दिनहरूमा थाहा हुन्छ।
अनि अर्को कुरो सर, अनि यो छ नि अब गभर्मेन्टले पाएको कति करोड समथिङको सेयर पायो होइन, अब यो गभर्मेन्टले त I think यो त आफ्टर थ्री इयर्स त अनलक हुन्छ होला यो प्रमोटर सेयर, अल प्रमोटर सेयर होइन राजु? कस्तो फेरि?
यो अटोमेटिक त गभर्मेन्टले चाहेको समयमा त भइहाल्छ नि। बोर्डको उसकै पुरै बोर्डै उसकै भयो भने विशाल बजार नै एक किसिमले हेर्ने हो भने अहिलेको हिसाबमा विशाल बजार गभर्मेन्टको भयो भनेर बुझे हुन्छ क्या।
मैले यही बुझ्न खोजेको छु, किनकि अब त अहिले अवस्थामा तपाईँले 5000 लगाएर खेल्दाखेरि त अलिकता होइन, त्यो 5000 खेल्ने मान्छे।
यो खर्बको भयो, खर्बो भयो। अघि नै हामी क्यालकुलेट गरेको थियौँ, त्यो 14 रोप्ने जग्गा कति कति रोप्ने जग्गा छ, त्यो 4 रोप्ने, 4 रोप्ने जग्गाको 16 इन्टु गरेर मार्केट प्राइसको भ्यालुएसन गर्दाखेरि त्यसको आनाकै अर्बमा आइरहेछ प्राइस है, तपाईँको मार्केट प्राइसको हिसाबले। तर गभर्मेन्टले पाएको 100 रुपियाँको हिसाबले नै पाएको, जुन बेला यिनीहरू डिसिजन गरेको थियो त्यो बेलाको चल्ती मूल्यको आधारमा त्यसलाई इक्विभेलेन्ट गरेर त्यति किता हुने गरी गरे हो कि त्यो अदालतबाट नै पास भएको हो।
अनि त्यो
अनि अब कुरा
यसमा त 3 करोड 96 लाख किता भनेपछि 100को दरले भनेपछि 3 करोड 96 लाखमा एउटा शून्य थपे 39 करोड भयो।
3 अरब 96 करोड भयो सर।
अरू 3 अरब 96 करोड, 3 अरब ल मोटामोटी 4 अरब, ल मोटामोटी 4 अरबको भ्यालुएसन गरेर रहेछ त्यो विशाल बजारको जग्गा।
फाइनेन्सियल कति
अदालतले मोटामोटी त्यस्तै फैसला गरेर रहेछ।
हो
मैले त फैसला नि हेरेको छैन। मोटामोटी चाहिँ 4 अरब चाहिँ त्यो नेपाल सरकारको जग्गा हो, जग्गा त नेपाल सरकारकै हो त्यो, त्यसमा त कसैको दुई मात्रै छैन। अब त्यो फैसला गरेर त्यो भ्यालुएसन गर्ने बेला चाहिँ 4 अरब चाहिँ 4 अरब बराबरको सेयर दिने भने रहेछ मोटामोटी, होइन?
हो। अब चाहिँ हो हो त्यही हो सर।
कुरा त्यही रहेछ।
अनि अब हामी मार्केटमा बस्ने, ट्रेड गर्ने, बाई सेल गर्नेले के बुझ्नु पर्यो भने 3 वर्ष पहिलाको फाइनेन्सियल हिसाबले उसँग लगभग 80 करोड रुपियाँ रिजर्भमा छ है। त्यो बेला उसको क्यापिटल 5 करोडको थियो होइन। अब चाहिँ उसको क्यापिटल 4 अरब 1 करोडको भयो। अनि त्यो बेला इपिएस उसको 250 रुपियाँ थियो है। अब यो 3 वर्षको रिपोर्ट निकालेको छैन, लगभग 1 अरब पुग्यो होला उसको रिजर्भ। भन्दाखेरि डिपिएस चाहिँ उसको 25%मा छ है, तत्काल बुझौँ न 25-26% होला। इपिएस चाहिँ तपाईँको 2.6सम्म 2.5सम्म पुग्छ, जबकि इपिएस उसको 250 थियो है। तर बजारमा पाउने सेयर थोरै मात्रामा भएकोले गर्दा प्राइस हाइकमा छ। अब रिटर्न हामी कति पाउँछौँ? थोरै नै पाउँछौँ। बजारकोमा पाउने रिटर्न भनेको थोरै नै हो। तर अब खेलाडीहरू त लागिसके, यस्तै यस्तै कम्पनीमा लाग्ने हो। अब हाम्रो सुनेको अनुसार त हाम्रो दिपेन्द्र सर पनि लाग्नुभएछ है।
1100 किता किन्नु भएको?
कोही न कोही किनेछ त्यहाँ ग्रुपबाट, 41बाट होइन। भन्दाखेरि मैले पनि बाई गरेको थिएँ, तर बाई आएन होइन, ऊ माथि नै गरेको थिएँ तर आएन।
65ले तपाईँको 400।
म 4200तिर नै छिर्न खोजिरहेको थिएँ, मैले कहिलेकाहीँ ट्रेड गरिरहेको थिएँ त्यो सेयर, तर भएन। अब त्यो सेयर लगभग 10,000 माथि नै लान्छन् होला जस्तो देखियो कि अहिले।
पछि ढिलो चाँडो त एडजस्ट त गर्ला नि शङ्कर सर, एकछिन अशोक सर, ढिलो चाँडो त प्राइस एडजस्ट त गरिहाल्छ होला नि।
यदि एडजस्टमेन्ट मिल्दैन क्या दाजु, तपाईँले अझ कुरा बुझ्नु भने एडजस्टमेन्ट गर्न मिल्दैन, किनकि पब्लिक जो पब्लिक छ नि 4000 हाल्ने त्यसले पैसा पाउँदैन के। प्राइस एडजस्टमेन्ट भनेको तपाईँले कसलाई बोनस सेयर दिनु भने प्राइस एडजस्टमेन्ट गर्ने हो। क्यापिटल तपाईँले सरकारले प्रमोटर सेयर क्यापिटल हाल्नु त एडजस्टमेन्ट हुँदैन क्या प्राइस।
त्यही हो त, तपाईँले भनेको पनि सही कुरा हो। त्यसरी त्यो एङ्गलबाट हेर्दाखेरि त्यो भयो होइन। तर सेयर सङ्ख्या बढेकोले गर्दा अब अरूले हेर्दाखेरि त्यो एडजस्ट भएर आउनु पर्थ्यो भन्ने कुरा हो। तर मार्केटमा वर्षौँदेखि ट्रेड भइरहेको, दसौँ वर्षदेखि ट्रेड भइरहेको भनौँ न, त्यो कम्पनीले कहिले पनि 1 रुपियाँ नदिएको कम्पनी राम्रै प्राइसमा ट्रेड भइरहेकोले गर्दा अब मान्छेहरूसँग त्यो ट्रेडेबल सेयर छ, खरिद बिक्री गरिरहेछ, त्यही भएर नेप्सेले नगरे नहोला। अब यसमा लिगल केस कुनै पऱ्यो भने अदालतले हेर्छ होला, भएन भने अब मार्केटमा जसले बाई सेल आफ्नो लिँदै जान्छ, मार्केटले जहाँ प्राइस पुऱ्याउँछ त्यहाँ पुग्छ। र आउँदो समयमा
शङ्कर सरले भने जस्तै एफपिओ दिएको भए चाहिँ कि अक्सनमा ल्याएर छोडिदिनु पर्ने थियो कि नेपाल गभर्मेन्टले?
सरहरू स्टक नेप्सेले त्यो गर्न सक्छ।
अब त्यो भयो भने त अझ महँगो हुन्छ नि त। स्टक स्प्लिट गऱ्यो भने त, तपाईँ स्टकै स्प्लिट गऱ्यो भने सेयर झरे पनि त्यहाँ स्प्लिट त क्वान्टिटी बढिहाल्छ नि होइन। त्यो अझ महँगो नै हो एक किसिमले, अझ प्राइस बढिदिन्छ क्या, त्यो पनि बुझ्नु पऱ्यो, सप्लाई बढ्छ त।
सप्लाई बढ्छ नि त सर।
अनि त्यही भएर भोलि गएर यसले जब सारा एजिएम गरेर कुनै बेला यसले डिभिडेन्ड जब दिन्छ त्यसपछि एक्चुअल प्राइस आउँछ होला, जब उसले 3% बोनस सेयर एनाउन्स गर्छ अथवा क्यासै रिजर्भै क्यास 25% क्यास रिजर्भ भनौँ, अहिले उसँग भएको रिजर्भ 1 अरब हो भने 4 अरबको क्यापिटलको 1 अरब रिजर्भ हो भने सारा पैसा नै दिने भनेर भन्यो भने 25% दिन्छ। 25% दियो भने त्यो बेला मार्केटमा कति प्राइस हुन्छ र मार्केटले कसरी रेस्पोन्स गर्छ त्यसको आधारमा प्राइस रिसेट भएर आउँछ होला।
म्यानिपुलेट गेम भइराख्ने भयो अशोक सर, अब यसमा त म्यानिपुलेट गेम
नहीं,
हो भइरहन्छ, एकदम एकदम हुन्छ।
अब एउटा कुरा छ नि सर, यसले अशोक दाजु, यसले 25% क्यास या बोनस दिनको लागि पनि फर इक्जाम्पल तपाईँको अहिलेसम्मको फाइनेन्सियल रिपोर्ट सबै यिनीहरूले चाहिँ 78देखि कहिले यिनीहरूले निकालेकै छैन है। पुरै पुरै क्लियर गराएर मात्रै गर्न पर्छ।
हो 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 राइट
अब यो गयो सरकारी स्वामित्व, सरकारी स्वामित्व भनेको त्यही हो, यसले गर्ने होइन भनेपछि यो पनि आरबिसिएल जस्तै हुने भयो।
हो, आरबिसिएलको त यो भाइ नै हो होइन, अब त्यही भएर यसले भाइ भएकोले यसलाई पनि भाइको प्राइसमा पुर्याउने भयो सर।
तर यसको आम्दानीको स्रोत भनेको त त्यही भाडा मात्रै उठाउने होइन र अरू त केही पनि छैन।
सर सर सर, एउटा कुरो चाहिँ अशोक दाजु, तपाईँले भनेको कुरा एकदम सही हो होइन।
हो
यो आरबिसिएलको ठाउँमा पुग्छ होला, तर बाई सेल गर्ने मान्छेले चाहिँ त्यसलाई पुरै त्यसैलाई टार्गेट राखेर चाहिँ नहिँड्नु होला भोलिका दिनमा होइन।
हो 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 राइट राइट।
बाई सेल गर्दाखेरि म 7,000 8,000मा गएर पनि उडी उडी खाएर अनि 15,000 पर्खेर बस्दा भोलि 400-500मा आउँदाखेरि चाहिँ अशोक सर जिम्मेवारी हुनुहुन्न यसमा है। यो कुरा चाहिँ नछुटाउनु होला।
ए म त जिम्मेवारी हुँदिनँ,
यदि यो अपरेटरले छ नि, एउटा कुरा छ, यदि अपरेटरले यो 3200 प्लस
अँ,
म जिम्मेवारी हुने होइन।
लगाउने भए त 50
मैले अब त बाई गर्दै गर्दिनँ नि, गुडिसक्यो, अब किन बाई गर्ने।
होइन होइन, अरू अरू सुन्नेले चाहिँ बाई गरेर होल्ड गर्ने अथवा त्यसमा ट्रेड गर्ने चाहिँ नगर्नु होला।
होइन दाजु, एउटा छ नि फेरि
यो जस्ट गफको लागि मात्रै हो यो सबै कुराहरू होइन।
हो जस्ट इन्फर्मेसन
कुनै बेलामा नि नेप्सेले के गर्न सक्छ, धितोपत्र बोर्डले के गर्न सक्छ, एकदम रिस्की सेयर हो है, माथि जान नि सक्छ, केही जे पनि हुन सक्छ, एकदमै डेन्जर हो है। यो कुरा चाहिँ भनिराख्नुपर्छ हामीले।
होइन, मेरो कुरा सुनेर कसैले यसमा इन्भेस्ट नगर्नुहोस्, त्यो तपाईँ आफै पढ्नुहोस्, लेख्नुहोस्, सुन्नुहोस् अनि मात्र इन्भेस्ट गर्नु होला। तर अब जोसँग रिस्क लिने क्षमता छ
तर रिटर्न भनेको त यसले त फेरि करोडौँ कमाउँदाखेरि पाउने भनेको त्यही 1-2% हो वार्षिक।
हो अबको क्यापिटल
मैले आज हेर्दै थिएँ क्या, पुरै हेरेको मैले सबै यसो देखेपछि त अनि यसो कमाइ त पुरै ब्याज मात्रै उठाउने, के अरे भाडा मात्रै उठाउने हो। अनि यत्रो ल्याएपछि त अर्को साल त इपिएस त तपाईँको यदि फाइनेन्सियल रिपोर्ट निकाल्यो भने त 2, 3, 1 मेबी 1 0.5 भन्दा बढी त आउन सक्दैन।
हो।
तर ओ प्राइस जसरी युनिट लेभल जति बोनस दिन्छ नि 1700%, 1500%, त्यो हुनलाई त तपाईँको प्राइस टिक्न अलिक गाह्रै पर्छ क्या यसको।
एउटा कुरा के छ भने शङ्कर सर,
बाहिर
सरकारको कति पर्सेन्ट स्वामित्व भयो त अब?
जग्गाको
बाहिर कसैलाई के अलिकति भयो भने यसो अलिकति गेस अथवा आइडिया केही छ, त्यो एउटा सटरको चाहिँ कति जति पर्छ विशाल बजारभित्रको सटर
यस्तो छ सर,
प्रकाश दाई अहिले एकछिन है,
कति जति पर्छ?
भाडा धेरै सस्तो छ सर, तर पगरी धेरै छ, करोडौँमा छ। पगरी बुझ्नुहुन्छ होला नि सर?
बुझेँ बुझेँ, त्यो बुझेँ।
हजुर सर, त्यही हो।
त्यो भाडा त पहिल्यै अब उनीहरूले त्यो उसमै ल्यायो होला नि, थोरैमा ल्यायो होला नि। त्यसपछि अब अहिले त त्यहाँ चुल्ठे मुन्द्रेहरूले
त्यो थोरै भाडा नै लिगल पैसा हो जुन बिबिसीले पाउने हो, अनि बाँकी पगडीमा त अब सबको चलखेल होला नि, बोर्डदेखि लिएर त्यहाँको जो जसको नाममा होला त्यो रुमहरू, त्यो भाडा रुमहरू,
अँ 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 अँ
त्यो
त्यहाँ पनि
त्यसले पो कमाउने
तपाईँ
कसैले ठेक्कामा लिन्छन् कि सायद त्यो पुरै
भयो त।
दाइ, नेपाल सरकारको कति पर्सेन्ट स्वामित्व भयो दाइ, त्यो चाहिँ भन्नु न प्रकाश दाइ।
अपार्टमेन्टै।
99, 98.96 लगभग
भनेपछि सरकारको त्यति भयो, बाँकी चाहिँ।
99% मान्नु न, सरदर मान्नुहोस् 99%। पहिलाको पनि सेयर थोरै थियो सायद होइन, 99 मान्नु न अहिलेलाई। ल सर, सबैलाई धन्यवाद, म घरतिर लागेँ, नमस्कार। अब घरबाट जोडिला।
अब एनटिसी भन्दा भ्यालुएबल कम्पनी भइदियो, अब के लाग्छ
मार्केट घटाउन बढाउन यसले खेल्ने हो क्या मजाले। अब
अब यसले हो म्यानिपुलेट गर्ने नि। अब
ए तपाईँको हिजो जुन घटेको थियो नि 8 पोइन्ट, त्यो 20 पोइन्ट मान्नुहोस्, त्यो 20 पोइन्ट मान्नुहोस् हिजोको।
11%को इम्प्याक्ट छ कि यसको लगभग।
यस्तो गर्छ सरकारले चाहिँ अब गर्नुपर्ने अथवा गर्न सक्ने गर्नु हुनेवाला चिज के हुन्छ भने सरकारले आफ्नो स्टेक जुन 99% छ नि, त्यसलाई चाहिँ उसले
एफपिओ निकाल्ने दाइ।
एफपिओ निकालेर उ गर्छ। पहिला चाहिँ अब यो एफपिओ निकालेर उ गर्छ, यसलाई सरकार पब्लिकमा दिन्छ
पाउँछ दाइ।
बल्ल कुरा बुझ्दा एफपिओ निकाले पनि प्राइस एडजस्टमेन्ट हुँदैन नि, त्यही भएर यो प्राइस एडजस्टमेन्ट नभएको कारण त्यो हो क्या, बल्ल बुझ्यो बल्ल।
30% दिन्छ। एफपिओ निकाल्यो, एफपिओ प्रिमियममा निकाल्छ, झन् नाफा हुन्छ क्या उसलाई। एफपिओ प्रिमियममै निकाल्छ, 100मा त निकाल्दैन।
हजुर हजुर।
अब 5,000 10,000 चलेको चिज 100मा त आउँदैन त्यसको एफपिओ। एफपिओ नै धेरैमा आउँछ। अब धेरैमा एफपिओ आएपछि त्यो प्रिमियमले अनि एक दुई वर्ष अरू डिभिडेन्ड
धेरैमा आउनलाई इपिएस धेरै आउनु परेन दाइ, त्यत्तिकै धेरैमा आउँछ दाइ।
अब निकाल्छ नि। अब त्यो एफपिओ निकाल्छ क्या जे होस्। अब यसले गर्ने भनेको
सरकारी 100मै आउँछ दाइ, सरकारी 100मै आउँछ आयो भने।
एनटिसी 100मा आएको होइन है, सरकारी हो एनटिसी।
जतिमा आउला सरकारी हो 100मा आउन पनि सक्छ, सरकारी हो 100मा आउन पनि सक्छ, त्यति चाहिँ हो।
एनटिसी 100मा आएन है, सरकारी भए पनि।
त्यो त अक्सनमा थियो के अरे नि, बडा बडामा थियो के
इतिहास हेर्नु।
एनटिसीको इपिएस त्यतिखेर कति थियो?
अरे, 1500 हाल्ने नि मान्छे थिए, 600 हाल्ने नि मान्छे थिए नि त्यो बेला त। 1500 हाल्ने मान्छे पनि थिए, त्यो एनटिसीको सेयरलाई 600 हाल्ने पनि थिए, 600सम्म नै पाएको अरे।
थियो नि, थियो दाइ। हो, मैले 600 हालेको दाइ।
600 हालेर प्रत्येक वर्ष 40% क्यास खानु पाए भइगयो नि।
पाए त अहिले हो त, 12 क्लासमा पढ्दाखेरि हालेको, अहिलेसम्म चाहिँ नि क्यास खाइरहेको छु।
छ अहिलेसम्म बाँकी छ।
छ नि दाइ, किन नहुनु?
अहिलेसम्म बाँकी छ।
असोदै दुनु गाई भइसक्यो नि, 40% डेली खान पाएपछि प्रत्येक साल खाने के चाहियो त नि।
राम्रो सेभिङ हो र सेभिङको इन्ट्रेस्ट हो 4%, हजारको माल 40% 4% भयो।
जस्तै केस उसकैमै फैसला भयो नि, बिबिसीको पहिलाको बोर्ड अफ डाइरेक्टरको कम्पनी फैसला भयो नि, हुने त यही थियो त। झन् राम्रो चाहिँ के सुधार भएको रहेछ र झन्।
अरू भन्नुहोस् ल। विशाल बजारको नि हामीले छिनोफानो भयो। अब एफपिओ आउने भन्ने हाम्रो यो सभाले चाहिँ एफपिओ आउने भन्ने पास गर्यो।
एफसी आउँछ, 1 रुपियाँ खाने हो अर्कोदेखि।
बुक भ्यालुमा अब त्यो 1 रुपियाँ खाने गरेर त बस्दैन क्या सरकार, त्यत्रो पैसा फ्रिज गरेर त बस्दैन, त्यत्रो 4-5 अरब लगानी गरेर
एक होइन, एफपिओ त 1
प्रकाश
उसले चाहिँ
रुपियाँ खाने
सरलाई 1 रुपियाँ
पब्लिकमा
हो, लम्बा दिँदैन।
देखियो, 4 लाख तिर्दा
बुक भ्यालु त धेरै नै होला नि त, यसको बुक भ्यालु त 100भन्दा बढी नै होला नि।
अहिलेको बुक भ्यालु भएर के गर्नु? बिग भ्यालु भएर के गर्नु दाजु तपाईँको?
अनि एफपिओ निकाल्छ नि त, एफपिओ निकाल्छ नि त, त्यही बुक भ्यालुमा एफपिओ निकाल्छ नि त।
होइन, बुक भ्यालुमा निकाले पनि उसले बोनस दिने त 1 रुपियाँ भन्दा 2 रुपियाँ देला, त्योभन्दा माथि त सक्दैन।
होइन, पहिलोचोटि त दिन्छ नि त 25%, पहिलोचोटि त दिन्छ नि त, 100 अरब रिजर्भ छ नि त।
अब माथि तल बढाउन मिल्दैन। पहिलोचोटि त दिन्छ। अब सरकारी कम्पनी भयो,
त्यसपछि त कुरो उयो हो, कुरो
साथी नमस्ते,
एनटिसीको जस्तै,
त्यसपछि त हामीले बुझेकै छौँ नि।
नमस्ते सबैलाई नमस्ते।
एनटिसी जस्तै भयो दाजु।
ल नमस्ते, ल भन्नुहोस्, आउनुहोस् सुरेश तपाईँ अब।
अनि प्रकाश सर,
हजुर।
यो बिबिसी भन्ने कम्पनी यति राम्रो छ कि यसलाई चाहिँ युएनएलसँग कम्पेयर गर्न मिल्छ कि मिल्दैन?
अँ अँ।
मिल्दैन मिल्दैन
मिल्दैन सर, मिल्दैन, 100% मिल्दैन।
मसँग एकदमै थोरै होइन,
मिल्दैन
होइन होइन होइन
मसँग थोरै किताब मात्रै छ, मसँग धेरै छैन, तर पनि कता कता बिबिसी भनेको मलाई एकदमै मन परिरहेको छ है।
होइन होइन
मिल्दैन हो, मिल्दैन, युनिभर्स मिल्दैन।
होइन होइन, बिटकोइनसँग तुलना गर्न मिल्छ, बिटकोइनसँगै तुलना गर्न मिल्छ।
हो, यो
होइन, तपाईँको अहिले 4000 5000 कति पुगिसकेको छ, 5555 पुगेको छ, पुगिहाल्छ त।
1 लाख।
गोविन्द दाइले गोविन्द दाइले
युएनएल भन्दा त राम्रो छ नि त।
त्यो त
बिबिसी राम्रो के प्राइसले राम्रो भन्नुभएको कि फन्डामेन्टल्स पढेर राम्रो भन्नुभएको?
फन्डामेन्टल
त्यहाँ झुक्कियो।
पनि राम्रो छ नि सर, इपिएस पनि राम्रो छ, सबै कुरो राम्रो छ नि सर।
कहिले फन्डामेन्टल हेर्नुभयो दाइ? सेयर गर्नु त कहिलेको हेर्नुभयो?
कहिले फन्डामेन्टल पढ्नु?
मैले त भर्खरको हेरेँ, भर्खरको तपाईँको चाहिँ इपिएस हेर्नु न कति राम्रो निकालेको छ। भोलि राइट सेयर दियो भने त तपाईँको अनि मेचो
कहाँ छ? कहाँ कहाँ
सर खोल्नु न, कहाँ निक्लिएको
आएन।
कहाँ कहाँ कुनमा पब्लिस छ?
छ कहाँ भन्नु त?
हावा कहाँ निस्किएछ?
दुई सर।
77 78देखि कहाँ?
म्युटमा हानौँ न,
ल बोलम बोलम
निस्के
म्युटमा हाल्नु,
बोलम।
रिपोर्टै आएको छैन हो।
कसले बुझ्दैन।
त्यही गोविन्दजी होइन तपाईँ? चितवनको गोविन्दजी होइन? गोविन्दजी के गोविन्दजी नै हो।
माइक अन गरेर बोल्न दाजु, के हो, कहाँ आएको छ रिपोर्ट भन्दै एकचोटि राम्रो चाहिँ भन्दै, हामी पनि हेर्छु गएर।
रिपोर्टै आएको छैन हो, रिपोर्ट आएको छैन यहाँ।
उहाँले कम्पनीभित्रै गएर पढ्नु भएको छ कि के हो?
रिपोर्ट आएमा यहाँ
ए चट्याङ सर, त्यो त 77 78को हो त्यो रिपोर्ट।
रिपोर्ट आएको छैन। हाम्रो गोविन्दजी हो कि के हो? यस हाम्रो गोविन्दजी उहाँ कागती खेती गर्नुहुन्छ, त्यति चाहिँ म सम्झिन्छु। चितवन हो घर, त्यति मलाई थाहा छ। अनि टिचिङ पनि गर्नुहुन्छ, टिचिङ पनि गर्नुहुन्छ। टिचिङ कलेज कुन कलेजमा पढाउनुहुन्छ?
बोल्न छोड्नु भयो फेरि कहाँ जानु खै?
माइक अफ भएको छ, अफ त्यतिकै बोलिरहनु भयो होला।
होइन, ताल्ना ताल्ना बेतालको ताल्ना
माइक अफ भएको छ तपाईँको गोविन्दजी।
अनि यसको सुन्नु न, यसको यसको जग्गाको भ्यालुएसन हुने होइन?
बेतालको लजिक दिने हो तपाईँ।
अनि जग्गाको
जग्गाकै
सर
भ्यालुएसन।
जग्गाको भ्यालुले बुक भ्यालु बढ्ने हो कि इपिएस बढ्ने हो हजुर?
सर, इपिएस बढे जेसुकै बढोस् न, हामीलाई बढ्न पऱ्यो कि मार्केटमा चाहिँ यसको मूल्य बढ्नु पऱ्यो, कुरो सकियो त। हामीलाई अरू के चाहियो? केआरबिएल तपाईँको नेपाल सरकारले केआरबिएल खराब छ भनेर भन्दा भन्दा त सर्किट लाग्यो भनेपछि यो त राम्रै छ त, के नराम्रो छ र यो? त्यही हो नि, मसँग छ अनि।
त्यसो भए राम्रो बेच्नुहोस् है। अब मैले के भन्नु र अब नर्मल्ली इपिएस चाहिँ राम्रो आउँदैन है, एक दुई रुपियाँ आउँदैन कुरा भइसकेको चाहिँ।
बुझ्नु भएको छैन, बुझेपछि आफै जान्नुहुन्छ अब।
बुझ्नु भएको छ, त्यति कुरा बुझ्नु सक्नु बुझ्ने मान्छे हो क्या हाम्रो गोविन्दजी नै हो कि को हो? यस चितवन हो, मैले नाम चाहिँ बिर्सेँ। सधैँ कति दिनदिनै नाम चेन्ज गरेर आउँछन् फेकेहरू, कहिले 3200 राख्छन्, कहिले 3300 राख्छन्, कहिले 1800 राख, 1850 वाला नि अर्को एउटा कुन फेके थियो, 1850 नि राखेर आउँथे। अब कुरो कतिलाई सम्झेर बस्ने।
ठेकेको बिकबिकी हो प्रकाश दाई, ठेकेको बिकबिकी हो।
होइन, हाम्रो गोविन्दजी हो, उहाँ राम्रो मान्छे हो, राम्रो मान्छे हो। उहाँसँग पहिला मेरो रुममा आइरहने मान्छे हो। मैले पहिला पहिला खोल्दा नि।
जे भ्रम छ र मिलेन क्या प्रकाश दाई।
किन खोल्नु पर्यो?
हो के हो नि?
यसले छ पाउँछ अर्को है साथी हो।
त हो अब हो नि त हालै हुनु
भन्छ।
अनि ब्याङ्किङ सेक्टर राम्ररी उकास्ने भयो क्या। त्यो चाहिँ गरौँ अब हामी।
अब त्यही बिबिसी मात्रै बढ्छ।
बिबिसीलाई ब्याङ्किङ सेक्टरमा राखेर
त्यसले अरू ट्रेडिङलाई उचाल्न, एसटिसीलाई उचाल्न सक्नु बेर लाउँदैन, अरू ट्रेडिङलाई उचाल्न बेर लाउँदैन।
हानिहाल्छ।
मलाई त्यही लाग्छ प्रकाश दाई, मलाई कता कता त्यही लाग्छ।
एसटिसी आफै आफै त पोहोर 13,000 पुग्यो हो, आफै आफ्नै बलबुताले आफै 13,000 पुग्यो हो। अब अहिले त झन् यस्तो स्ट्रङ सपोर्ट, बिबिसीको सपोर्ट पाएपछि बिबिसी त बढिरहन्छ नि। अब कहिलेसम्म जहिलेसम्म त्यो किन्ने मान्छे थाक्दैन तहिलेसम्म बढिरहन्छ होला भन्छु। अब आफू म त किन्दैन किन्दैन होला, किने पनि छैन, छँदा नि छैन, किने पनि छैन, हेरे पनि छैन, केही पनि गरेको छैन। तर पोहोर त कोरोना बुलमा बिबिसी एक फेर चम्किन चाहिँ चम्किएकै हो। बिबिसी पनि धेरै कारोबार भइरहन्थ्यो, त्यति चाहिँ हो। त्यही बेला 5700 कति पुगेको थियो यो बिबिसी, म अलिअलि सम्झिन्छु। एसजेएलआइसी ल, एसजेएलआइसी अब आज डिभिडेन्ड डिक्लेयर गरे त्यो र अर्को के एसएमएस भन्ने के सानोमाया के हो, सानोमाया छैन एउटा 7 र 5% डिभिडेन्ड डिक्लेयर आज गरेको एजिएम बोलाएको सुपर
होइन नि, त्यसले अस्ति गरेको नि दाजु। त्यसले चाहिँ बुक क्लोज मिति निकाल्यो।
अस्ति नै गरिसक्यो हो।
त्यसले अस्ति गरेको 12%।
ए ए कतिवटाको सम्झिने भने आफूसँग हुँदैन, अनि कतिवटाको सम्झिने। आफूलाई पैसा आउने भएको सम्झेर बसिन्छ।
आफ्नो मोबाइलमा घन्टी बज्ने भएको ल कहिले होला यसको एजिएम, कहिले होला एजिएम भनेर बसिन्छ। आफूसँग छैन।
यो अशोक सरले चाहिँ बिबिसीको अगाडि युएनएल फुच्चे कम्पनी हो भनेर लेख्नु भएको छ।
कुन
कृपया अध्ययन गरेर आउनुहोला। बिबिसीको अगाडि युएनएल
कुन अरे?
मुकुन्द सरलाई कसले फाले हो मुकुन्द सरलाई?
युनिलिभरको।
ए होइन, यो
किन होला? मुकुन्द
ऊ चाहिँ अहिले दुई ऊ त दुई चार पटक त बढ्छ बढ्छ, किन भन्दा हाम्रो लगानी हाल्छन् हाम्रो लगानीकर्ताहरू। अब त जे 25% खान्छन् तिनीहरूले, एक कुरा त खान्छन्।
सर, मुकुन्द भाइलाई तान्नु त।
ल खुल्ला गर्नु, कसले गरे त्यो नगरिदिनु न मुकुन्दजीलाई।
ताने मैले तानिसकेको छु।
त्यस्तो नगर्नु है, त्यसरी
मुकुन्दजी,
मैले मुकुन्द भाइलाई
नफाल्नु है।
गोविन्दजी, गोविन्दजी नै हुनुहुन्थ्यो, गोविन्दजी पनि हुनुहुन्थ्यो, गोविन्दजी नै हो के अरे त्यो हाम्रो मसँग छ भन्ने हाम्रो चितवनको बत्तिसे होला, गोविन्दजी नै हो।
तानिसकेको छु। मुकुन्दलाई चाहिँ मैले तानेको थियो, आउनु भएन कि आउनु।
ल promoter share has something to share. ल 50%
मोड नबाटौँ है, मोड नबाटौँ साथीभाइ। अब
यो प्रकाश
मोड त मलाई पनि
मोड त सुन्दै यसमा।
सर, एउटा अर्को आइडिया छ के, बिबिसीलाई राइट लिएर अझ ठुलो कम्पनी बनाउने।
ल अब के गर्छ कि चाहिँ सरकारको मन्त्री परिषदले
अझ 1:2 दिए नि हुन्छ त्यो राइटले जस्तो।
होइन होइन, राइट लिएर 4 खरबको कम्पनी बनाउने।
होइन होइन, यसलाई के गर्छ भने सरकारले
One is
1:2
अब
दिए हुन्छ नि त, 1 is to 1 is to 2।
to one right.
अब अर्थ मन्त्रालयको संस्था के गर्छ भने यो सरकारको मन्त्री
One
चाहिँ पर्सेन्ट चाह्यो भने 30% ल यो चाहिँ पब्लिकलाई गर्ने भनेर स्वयमै त्यो पनि सरकारको भयो होइन, सरकारको लटको पनि नि त्यो पायो प्रिमियमले अर्को वर्ष डिभिडेन्ड पनि पायो, डिभिडेन्ड पनि दियो, प्रिमियमको पैसा डिभिडेन्ड बोनसै दिनु पर्यो।
होइन।
अब यो 25% चारको पाँच त भइहाल्ने भयो, हुने भयो, चारको पाँच त हुने नै भयो। हेर्नुहोस्, 4 अरबको 5 अरब त हुने भयो पोजिटिभजी। हेर्नु, चारको पाँच त त्यो यो सबै सकिएपछि त्यो 20% 25% बोनस त आउने भयो, आउँछ होला होइन। अनि त्यसपछि चाहिँ के के गर्छन् अब खै त्यति अहिले
पाराले जाने भने त विद्युत प्राधिकरणको पनि आइपिओ आउने, अरू त आउने छँदैछन्, तमाम कम्पनी लाएर बसेका यिनी सबै यस्ता यस्ता चिज हेर्ने भने त इन्डेक्स त हाम्रो अब हुन्छ नि सेयरको नबढे पनि इन्डेक्स त 15,000 के हो।
सरकारले। राम्रो।
फाइदा फाइदा। हल्का।
ठुलो कति मजा आइरहेछ क्या।
ल रूपकजी आउनु धरानदेखि आउनु भएको ल।
अनि हजारको सेयर 500, 500को सेयर 200, 200को सेयर 100 रुपियाँ आउँछन्।
हो, अरू घटे पनि नेप्से बढ्दा अलगै मजा आउँछ क्या। त्यो बुझ्नेले बुझ्छ, हेर्नुहोस्, रमाइलो छुट्टै हुन्छ
प्रकाश सर, के चल्दैछ यहाँ? के चल्दैछ परिवर्तन सर?
हजुर ल रूपकजी भन्नुहोस्, धरानदेखि होइन तपाईँ, ल भन्नुहोस् ल।
के भन्ने सर, म त भर्खर छिर्दैछु। अब अलिकति आउट थिएँ, अहिले भर्खर आएको सर। के चल्दैछ लु भन्नु?
बिबिसीको हावा लागेको छ कि लागेको छैन धरानतिर?
हावा चाहिँ लागेको छैन, अलिकति चिसो चाहिँ बढ्यो, चिसो चाहिँ लाग्न सुरु भयो।
बिबिसीको भने बिबिसीको त तातो लाग्नुपर्ने होला नि।
एउटा एउटा
त्यो हाम्रो त्यो सेनाले भने होइन, बिबिसीकै कुरा हाम्रो सुभाषजीलाई ल्याएर बिबिसीकै कुरा गरेर सुनेको थिएँ मैले त, एक फेर आधी आधी सुनेको थिएँ, निन्द्रा राति भइसकेको थियो।
ए हो र? कुन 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 हाउसमा?
खोली बगर, खोला बगर कि खोली बगर के भन्ने थियो एउटा, खोला बगर कि खोली बगर के भन्ने थियो।
खोली बगर।
बिबिसी 54 रुपियाँमा झर्छ भन्दै थियो उनीहरू त, यहाँ उडेको उडै छ।
बढ्छ अझ बढ्छ।
54 रुपियाँमा आउँछ भन्दै थियो।
त्यो त विष्णु सरले पनि हो 54 रुपियाँ ल्याउनु पर्छ भनेर।
ए, मान्छेले 4000 हालेछन्, उनीहरूको 54 लिएपछि बर्बाद हुँदैन?
मूल्य मूल्य समायोजन गरेर 54मा ल्याउनु पर्छ भन्दै हुन्थ्यो।
अब बिएनजीले भने त अब के के भइसक्यो अहिले।
राम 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 नाम सत्य हो भन्न तयार भएर बसे हुन्छ यार।
उहाँले त 15 इन्डेक्सै पुऱ्याइदिनु भएको हो नि त अस्ति।
बिएनजीले
त्यो
चौन्न
बिएनजीले भनेर
54मा
सय ए
त नेप्सेको
लिएर आएको भए त इन्डेक्स त कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो।
54 रुपियाँ नै 700 700 जतिमा आउला, 700 जतिमा आउला अलिक पछि।
होइन, बिएनजीले भनेर हो भने उहाँ त बिएनजीले त नेप्सेको यो गणना गर्ने तरिका नै गलत छ, यो तरिकाले गर्नुपर्छ भनेर फर्मुला दिनुभएको छ बिएनजीले, यो तरिकाले गर्नुपर्छ भनेर। कोही त भएन के अरे, तपाईँले गरेको यो गणना नै गलत छ भनेर यो तरिकाले गर्ने हो भनेर दिनुभएको छ, खै भएन के अरे।
त्यही त मूल्य सब उम्, त्यो अस्ति पनि सिकाउँदै हुनुहुन्थ्यो, अब मूल्य समायोजन भएर 54 रुपियाँ आउनुपर्छ।
हो त।
54 रुपियाँ रे, 54 सिधै।
54 रुपियाँ, 54 रुपियाँ अस्ति बिहान चाहिँ कुरा भएको।
कारण जो 2200, 2400, 3000, 4000, 5000 तिनीहरूले
त्यसले।
नेप्सेमा जो पैसा जस्तो पब्लिकले हामीले चाहिँ त्यहाँ के पायो र त्यो एडजस्टमेन्ट भएर त्यो उसो आउँछ फेरि।
नेप्सेमा त सयमै लिस्टिङ भयो होला नि त, सयमै लिस्टिङ भयो होला नि त नेप्सेमा त।
नेप्सेमा अस्ति चाहिँ सेयर लिस्टिङ भएको हुनाले 54 रुपियाँ आउनुपर्छ।
सयमै भयो, सयमै भयो होला नि नेप्सेमा
ओके सर।
त्यो राइट र बोनस जस्तै एडजस्ट गरिदिनुहोस् भन्ने हो सबै लगानीकर्ताले।
त लिस्टिङ।
होइन, त्यसो भए एफपिए वरि एफपिएको वान मोर थिङ, एफपिएको प्राइस किन एडजस्टमेन्ट भएको थियो त्यसो भए?
वान वान हन्ड्रेड पर्सेन्ट गुणा। एपिओको त हुँदैन नि त, यो पनि त एपिओ भोलिको दिन आउँदा नि एडजस्ट हुँदैन।
एफपिओको हुन्न नि त।
त्यो हुँदैन।
त्यो त निकाल्यो, तर तपाईँ 900 हजारमा किनेको जो पब्लिक सेयर छ नि, तिनीहरूको प्राइस एडजस्टमेन्ट पाएको छैन। त्यही भएर एडजस्टमेन्ट भयो। अहिलेको 4045मा किनेका छन्, तपाईँको सेयर त लिस्टिङ भयो, क्यापिटल बढायो, तर के भयो, यो प्राइस एडजस्टमेन्ट गर्ने चाहिँ काम छैन क्या सर, त्यही भएर नगरेको यो।
यहाँ भने बिबिसी छ भन्ने मान्छे मैले जम्मा एकजना यो गोविन्दजीले पाएँ, अरू कसैसँग छ भने भन्नुहोस्, मसँग चाहिँ छैन। अरू अब हामी आफूसँग जुन चिज छैन, जुन चिज अब त्यो भोलि किन्ने पनि मनस्थिति धेरैको छैन।
बुढा अस्ति भर्खर किनेको छ क्या, यहाँ कुरा नगर्नु, अस्ति भर्खर किनेको छ र कुरा आउँछ यहाँ नि।
ए किन्नु भएको छ तपाईँले? को भन्नु नि त, भन्नु नि त, किन्नु भएको छ भने त भनौँ।
त्यही भएर डिफेन्ड गर्दैछु तर फेरि पनि तपाईँ मैले किन विदेशी गर्नु हुँदैन, गर्नु कारण के हो यो?
किन्नु भएको छ भने त भनौँ। किन्नु भएको छ भने त भनौँ न, अझ बयान गरौँ, त्यसको के के छ बयान गरौँ, बयान गरौँ। किन्नु भएको छ भने त जो जसले बिबिसी छ त्यसको रिपोर्टहरू कस्तो छन्, के त्यसको खास गुदी कुरो के हो, त्योहरू बताउनुहोस्, आउनुहोस्।
नराम्रो कुरा
हामीसँग त छैन।
भन्नुहुन्छ, केही फरक पर्दैन।
रिपोर्ट रिपोर्ट केही छैन प्रकाश दाई, अब जे हुन्छ स्पेकुलेसनले कहाँ जान्छ घट्छ अनि स्पेकुलेसनकै बाटो भयो।
अब स्पेकुलेसन त कसलाई थाहा हुन्छ त भने, स्पेकुलेसन कसलाई थाहा हुन्छ?
रिपोर्ट रिप प्रकाश सर, के अरे रिपोर्ट त चिना हराएको मान्छे जस्तो हो नि।
हजुर। अब रिपोर्ट स्पेकुलेसन त कसलाई के थाहा हुन्छ भने, कस्तो तपाईँ त थाहा स्पेकुलेसन पनि थाहा पाउने जस्तै कुरा गर्नुहुन्छ।
त्यो आधा दिदीलाई गएर सोध्न पर्ने हो।
अब त्यो हाम्रो एकजना ज्योतिषी हुनुहुन्थ्यो के अरे, यहाँ स्टकको ज्योतिषी गर्ने नै हुनुहुन्थ्यो, अब के नाम पनि बिर्सेँ, आजकल धेरै भयो कुरा नै भएको छैन, यता यहाँ नै देखिया छैन, देखिनु भएको छैन।
हाम्रो सेलिब।
एकजना ज्योतिषी हुनुहुन्थेन, त्यो कोरोना बुलको बेलातिर आउनु भएको थियो क्या, अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो यो किन के
हो हो हो, ती पर्वते दाई, पर्वते।
हो के एकजना।
लक्ष्मण।
ल हुनुहुन्थ्यो। आज त्यो बेला सोध्नुहुन्थ्यो त्यसै मेरो त राशि थियो, राम्रो छ, राम्रो। अहिलेको त अब बुलै होला, अब राम्रो भएको छैन। तर को त्यो बिचमा 1800 जाँदा जति लस भएको थियो, अब चाहिँ रिगेनिङ प्रोसेसमा अब धेरै नै रिगेन भइसक्यो।
अब धेरै छैन, अब त रिगेनै नभए नि धान्न सकिन्छ। कुरो चाहिँ त्यस्तो हो। अब अरू ल, अब त्यो कुरो सकियो। अब एसएलएसीको कसैलाई इन्ट्रेस्टै छैन। अरू भन्नुहोस् केमा इन्ट्रेस्ट छ? अब कि एक्सपेक्टेड डिभिडेन्डवालामा जाऊँ, सिमेन्टीमा जाऊँ, सबै सिमेन्टी।
अब बिबिसी पछाडि सिमेन्ट, बिबिसी पछाडि आकर्षण सिमेन्टीमा।
प्रकाश दालाई घुमे घुमे शिवमै चाहियो, घुमे घुमे शिवमकै बयान सुन्न थाल्नु चाहियो दाइलाई, प्रकाश दाइलाई।
तर होइन होइन, शिवम उठा, एउटा शिवमको कुरा
शिवम त मैले
तपाईँहरूलाई भन्ने
भन्छु, शिवम चाहिँ म्युचुअल उठाउन थाले है।
त सबैजनाको सर्वसाधारणको हितको लागि, जनहितको लागि कुरा गर्ने मान्छे।
पेन्डिङमा त्यसले लैजान्छ माथि।
यहाँ सबै होला, कति सिमेन्टी छ नि, सबै सिमेन्टी बढ्छ कुनै अहिले पछि बढ्छ भनेर लिने मान्छे छैन नि, कतिजना छन् यहाँ त्यस्ता लिने मान्छे?
तर प्रकाश सर, अघिल्लो पल्ट सिमेन्टी 100 रुपियाँ बोरा बढ्दा 300 रुपियाँ बढेको थियो हेर्नुहोस् सिमेन्टी। यसपालि 100 रुपियाँ बोरा बढ्दा बढेन है सिमेन्टी।
अनि अर्को छ नि कुरा प्रकाश सर, तपाईँलाई जेनरली अब यो कुनै कम्पनी स्टक कुरा नगरौँ, अब जेनरली मार्केटमा कुरा गर्दाखेरि अब मोर देन 100 कम्पनीको सेयर आइपिओ आउँदैछ अब है। अब हाम्रो नेप्सेको अध्यक्ष पनि आउनुभयो उहाँ है। हेलो हेलो, पहिला मेरो मैले कुरा
भन्नुहोस् भन्नुहोस्।
शङ्कर सर, तपाईँ त तल गएर माथि आउनु त, इको आयो, इको आयो।
गर्दैछु यहाँ।
तपाईँको आयो।
के भने अब आइपिओ पनि धेरै आउन सक्छ है। अहिलेको कम्पनी त हामीले यो हाम्रो यो लगानीकर्ताले थाम्न सकेका छैन, मार्केट तलै घुमिरहेछ होइन, लो क्याप लो क्याप बनाउँदैछन्। नर्मल्ली अब तपाईँको यो सबै कम्पनीको 100वटा कम्पनीको आइपिओ आउँदाखेरि यदि विदेशी लगानीकर्ता ल्याएन भने हाम्रो यो हुन्छ नि, यी कम्पनीको आइपिओ आयो भने त हामीले यो के यो मार्केट माथि जाला कि यही एरियामा यही घुमेर तल माथि तल माथि घुमेर बस्ला? के गर्नु सरकारले चाहिँ केही न केही नयाँ नीति ल्याउनु पर्ने होइन सर?
मार्केटले चाहिँ के गर्छ भने अब जति नयाँ आइपिओ आए पनि, जति राइट सेयर आए पनि मार्केटले चाहिँ अलिअलि चाहिँ अब यो रिपोर्टलाई हेर्छ। मार्केटले रिपोर्टलाई चाहिँ अलिअलि हेर्छ, हेर्नुहोस्।
यो सेयर किन्छु म भन्नुभएको नि तपाईँले कुन किन्ने हो ल भन्नु। म सस्तोमा किन्छु म तपाईँलाई एउटा कति एक लाख किता कति चाहियो तपाईँलाई भन्नु त?
म भोलि भर्खर त आउँदैछु, भर्खर आउँदै भने
एक लाख कितासम्म बेचिदिन्छु तपाईँलाई म।
भर्खर आउँदैछु, कसले किन्ने भने होला।
ए तपाईँ जस्तो बदमास मान्छे कोही पनि छैन सर। ल।
मिनेट भएको छैन यहाँ माथि छिरेको, अब कति कहिले बोल्यो होला, अब अर्कैले भन्यो होला, अब ठिकै छ।
हजुर, इन्सुरेन्सको खेलाडी होइन। म एसआरएललाई दिन्छु तपाईँलाई एक लाख किता ल। एसआरआई किन्ने हो, एक लाख किता दिन्छु म।
हो।
तपाईँ इन्सुरेन्स खेलाडी होइन?
पर्यटन दाई हो इन्सुरेन्सको खेलाडी।
होइन, म तपाईँलाई एक लाख किता भोलि दिन्छु ल।
कुन चाहिँ म्युचुअल फन्डको दाइ?
एसआरएललाई हो नि त्यो मान्छे त त्यो अघिको त्यहाँ छ नि मेन खेलाडी भनेर यहाँ उभिएछ नि क्लब हाउसमा, त्यसलाई दिन्छु भनेको एक लाख किता दिन्छु एसआरएललाई म।
उम्, दाइ दाइ मलाई कति 400मा चाहिँ सूर्यज्योति दिनु न।
भयो, सबैलाई बाई बाई, दाई बाई बाई, एलेक्स दाई बाई बाई भयो, म बाई बाई हुन्छ है बाबु।
दाजु। हस् दाजु, हस्, ल ल, राम्रोसँग केयर गर्नुहोस्, घर राम्रोसँग पुग्नुहोस्। भाउजूले भनेको टक्क लुपुक्क खाना खाएर सुत्नुहोस्।
हिजो हिजो अर्को रुममा एउटा रुममा बिबिसीको कुरा हुँदै थियो, यसले त पुक्क पुक्क गरेर फुत्त फुत्त यसले दाइलाई फालेर नि केटाहरूले।
कुनमा त्यो के अरे मुकुन्द सरको?
अँ, हाम्रो मुकुन्द अनि दिनेश सर।
तपाईँ मैले उठाइदिएको बिबिसी, मैले उठाइदिएको ल अब बिबिसी मैले उठाइदिएको भयो। त्यो मलाई भयो उठाइदिएको हो भयो।
ए।
एलेक्स दालाई फालेर हिजो दह्रो फाले यार एलेक्स दा तपाईँलाई यार हो यसरी भन्न जाने चाहिँ फुत्त फालिहाल्छ अर्कोले।
हामी चाहिँ फाल्दैनौँ है दाइलाई, हेर्नुहोस्, दाइलाई ससम्मान राख्छौँ। दाइ अलिकति अलि दाजुको सबै कुरा हुने बेलासम्म चाहिँ हामी सुन्छौँ हेर्नुहोस्, अलि दायाँमा अलि बढी भयो भने चाहिँ फेरि दाजु एकछिन चाहिँ घरमा नि आराम गर्नु, यहाँ पनि आराम गर्नु भनेर तल राख्छौँ हेर्नुहोस्।
अस्ति हाम्रो एलेक्स एलेक्स दाइले अस्ति मार्केटको भन्नुभएको ठिक भएन त अहिले।
हजुर दाजु राख्नु। के भन्नुभएको थियो उहाँले?
आउने हप्तामा -100 देख्नु भएको छ भन्नुभएको थियो, अहिले त +100तिर पो गइरहेछ त मार्केट।
अब एलेक्स दाईको कुरा नै विश्वास गर्न लाग्यो भने त बर्बाद भइहाल्यो नि सर त्यो नि। के हो अनि आज के हो यतिखेर बेला त साथीहरू आउने बेला हो, यो किन साथीहरू सिसा चढाउनु भएछ? किन यस्तो शान्त?
बिएस सर,
हजुर।
त्यो अर्को रुमको कुरा निकालिहाल्नुभयो। कुरा त बकमफुसे पनि भएको थियो, चाहिने ठिक ठिकै नै भएको थियो।
उम्,
तर विष्णु सरले उठाएको मुद्दा चाहिँ मलाई सुरुको दिनदेखि किन भएन भन्ने लागेको थियो कि त्यो चाहिँ जेन्युन नै हो जस्तो लाग्छ कि मलाई।
उम्,
बुझ्नु भने समायोजन हुन्छ नि त,
अँ,
त्यो भएको छैन।
छैन छैन।
त्यो भएको भए त साथीहरू घटना घाटका हुन्थे होइन।
उम्,
अब त्यो भयो भने त अर्को डर छ नि त, त्यसमा विवाद उठेर कम्प्लेन त जाला पक्कै। एक्कासी कुनै देशको उसलाई चाहिँ तपाईँको अब 4 करोड किता अनि चाहिँ 5,000को दरले झ्याप्प चाहिँ मार्केट।
छैन।
त्यही भएर त्यसमा चाहिँ के हुन्छ, मलाई त्यसमा विष्णु सरले उठाएको मुद्दा चाहिँ सही हो जस्तो लाग्छ है।
ठिक छ सर।
तर इम्प्याक्ट चाहिँ पर्छ।
ठिक छ त यो विषयमा सुभाष दाईको यो विषयमा यो धारणा पनि लिन्छौँ। हेरौँ अब दाजु। तर त्यो हुनपर्ने चाहिँ हो।
अब यसमा त रेगुलेटरको हो नि, रेगुलेटरले किन गरेन धन्न प्राइस चाहिँ के अरे इन्डेक्स एडजस्ट गरिदियो, नाइन त इन्डेक्सै कहाँ पुग्थ्यो होइन। तर 2 अरबले इन्डेक्स बढ्यो होला होइन, कतिले बढ्यो त्यो चाहिँ जेन्युन हो कि म अचम्म परिरहेको थिएँ यो के भयो कसरी भयो भनेर त्यो निर्णय आए पनि। त्यही भएर अब यसमा राम्रै इन्ट्रेस्ट ग्रुप होला नि, नआयो भने त किन हुन्थ्यो र, तर पनि त्यो भएको दिन चाहिँ सर्वसाधारणको चाहिँ सम्पत्ति स्वाहा नै हुन्छ।
यसको पूर्ण पाठ आइसकेको हो त सिसा सर?
होइन कि सर, जे आए पनि आज चाहिँ तपाईँको 4 लाख किता छ अनि भोलि 4 करोड किता हुँदा त त्यो त लिस्टिङ गर्दा प्राइस त एडजस्ट हुन्छ नि। प्रिमियममा निकाले प्रिमियम प्राइसमा एडजस्ट हुनु पर्यो, हजुरको चाहिँ पारमा निकाले पारमा पाएको भए पारमा एडजस्ट हुनु पर्यो होइन र? त्यो त ठिकै हो, त्यो त नभइकन आएको छ। त्यो हुनाले चाहिँ कुनै इन्डेक्स कुनै कुनै त इन्डेक्सको बराबर त्यो एउटा स्टकको क्यापिटलाइजेसन भएको, जबकि त्यो एउटा बिल्डिङ हो। त्यो किताबमा त्यहाँ पुगेको बेला लिस्टिङ त्यही पैसामा भयो। त्यही भएर डर चाहिँ छ है।
सर यस्तो हो कि मैले सर प्लिज सुन्नुभएको छ?
प्रमोद
सुनेको छ सर।
अँ पिडी सर।
दाईसँग मोनिटरी पोलिसीको कुरा हो कि हाम्रो सुभाष सरसँग मोनिटरी पोलिसीको कुरा हो? सुभाष सर बोल्नु भएन।
सबैसँग हो। सुभाष सर नि बोल्नुहुन्छ। घुमन्ते गुरु आउनुभयो ल, घुमन्ते गुरु welcome छ। सबैसँग हो ल। Pramod sir, Pramod sir continue.
यस्तो हो कि सर,
उम्,
स्टकको भ्यालुएसन चाहिँ तपाईँको नेपालको स्टकको भ्यालुएसन 2062 सालमा स्टक एक्सचेन्जले त्यो बेलाको आधार मूल्यको आधारमा स्टकको भ्यालुएसन गरेर स्टक एक्सचेन्जको मूल्य जुन नेप्से भन्छौँ नि हामीले, त्यो नेप्सेको क्यालकुलेसन गरेको हो कि।
उम्,
त्यस कारणले जहिले पनि जुन बेलामा कुनै कम्पनीको यस्तो यस्तो किसिमको एफपिओ अथवा आइपिओ अथवा कुनै चिज आउँदाखेरि स्टक एक्सचेन्जले चाहिँ आफ्नो किसिमले भ्यालुएसन गर्छ कि। जस्तो बिचमा एउटा यो कन्फ्युजन पहिला कहिले भएको थियो भन्दाखेरि जब एनटिसीको मूल्य 600 रुपियाँ अक्सनमा आएको थियो होइन, मिनिमम भ्यालु 600 रुपियाँबाट अक्सनमा आएको थियो। त्यो बेलामा पनि स्टकले भ्यालुएसन कसरी गर्ने त? अहिलेको स्टकको जुन नेप्सेको रेट छ, नेप्से छ नि, नेप्सेलाई त घटाउनु पनि मिलेन, बढाउनु पनि मिलेन। कुनै कुनै किता थपिँदाखेरि घटाउनु पनि मिलेन, कुनै किता बढ्दाखेरि पनि बढाउनु मिलेन भन्ने हिसाबले गरेको हो के। त्यस कारणले जुन यो बिबिसीको जुन नयाँ किता आयो होइन, विशाल बजार कम्पनीको जुन नयाँ किता आयो, त्यसको कारणले चाहिँ न्यूनतम हामीले बजारको हिसाबले सोच्दाखेरि त्यसले बजारको प्राइस घट्नुपर्ने बढ्नुपर्ने हामीले भनेर भन्छौँ। तर त्यो 62 सालको जुन नीति नियम छ नि, त्यस कारणले गर्दाखेरि त्यो घट्दैन के, घट्दा पनि घट्दैन, बढ्दा पनि बढ्दैन। त्यो आफ्नै मूल्यले बढ्यो भने बढ्छ, आफ्नै मूल्यले घट्यो भने घट्छ। तर त्यो किता थपिँदैमा र किता घट्दैमा त्यो घट्दैन के, र बढ्दैन पनि। किनभने त्यो 62 सालको ऐन नियमले के भनेको छ भन्दा तपाईँको नेप्सेको त्यो भ्यालुएसनमा, भ्यालुएसन त त्यो बेलामा गरेको छ नि त। अनि त्यो भ्यालुएसनलाई त उसले त कायम गर्न खोज्छ, कायम गर्छ। अनि त्यो कायम गरेर उसले एडजस्ट गरिहाल्छ कि त्यहाँ, त्यो एडजस्ट गर्छ, त्यहाँ बढ्ने र घट्ने कुरै हुँदैन कि। उसले नेप्सेले त्यो अनुसारको उसको भ्यालुएसनको आधारमा उसको भ्यालुएसन किता थपियोस् अथवा नथपियोस् उसलाई मतलब हुँदैन। उसले त्यो अनुसारको एउटा एडजस्टमेन्ट मूल्य पहिले बनाइसकेको छ। त्यो बनाइसकेको आधारमा त्यो एडजस्टमेन्ट मूल्यमा त्यो एडजस्ट हुन्छ कि। त्यो बढ्यो भने मार्केट प्राइस अनुसार बढ्यो भने बढ्ने र मार्केट प्राइस अनुसार घट्यो भने घट्ने हो कि। तर कुनै पनि किता थपिँदाखेरि मार्केट प्राइसमा कुनै नेप्सेमा कुनै इफेक्ट पर्दैन कि सर। त्यो 62 सालको एउटा नेप्सेको त्यो कानुन हेर्नु त, अनि त्यहाँबाट थाहा हुन्छ कि हजुरलाई। बुझ्नुभयो मैले भन्न खोजेको बुझ्नुभयो?
अलिअलि बुझ्यो सर।
तपाईँले भनेको चाहिँ जम्मै बुझियो कि, तर के भनेको चाहिँ बुझिएन क्या। 62 साल भन्नुभयो, कुन सन्दर्भमा 62 साल कुरा गर्नुभएको त्यो चाहिँ बुझिएन सर।
त्यो बिबिसीको प्राइसले जुन बिबिसीको जुन नयाँ किता थपियो नि, बिबिसीको विशाल बजार कम्पनीको जुन नयाँ किता थपियो नि, त्यसले नेप्सेको इन्डेक्समा कुनै इफेक्ट पार्दैन के सर।
हजुर हजुर।
त्यो आफैमा एडजस्टमेन्ट गरिहाल्छ कि नेप्सेले।
अनि अनि हिजो त अनि रुम चलाएको थिएँ त, 13 अङ्क घट्ने रहेछ, 13 अङ्क प्लस भयो भन्दै के के भन्दै थियो, त्यो चाहिँ के भने त त्यो कुरै बुझिएन।
त्यो बुझेनन् कि उनीहरूले।
13 अङ्क प्लस होइन, 13 अङ्क प्लस माइनस मात्रै भन्ने कुरा भएन। एकजना त्यहाँ हाम्रो मुक्ति सरको रुममा एकजना विष्णु सर, अर्को एकजना हाम्रो दिनेश सर भन्ने हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ यस्तो चिज गर्ने हो भने यस्तो चिज गर्ने मान्छेलाई चाहिँ तपाईँको यो नेप्सेका चाहिँ हाकिमहरू अहिलेसम्म विदेश मुलुकतिर भए जेलमा पुगिसक्थे जस्तो कुरा गर्नुभयो। अनि यहाँ के गडबडी भएर चाहिँ धेरै त जानिएन। अनि त्यो कुरो चाहिँ अलिक अचम्म लागेको सुनेको थिएँ मैले निकै बेर, र सबै चिज बुझ्न सकिएन सरहरू। उहाँहरूले त्यो कुरा उठाउनु भएको थियो धेरै कुराहरू। अब यहाँ सरले चाहिँ रिजाल सरले चाहिँ के यस्तो खास केही होइन भन्नुभएको छ। अब यो कुरो चाहिँ अलिक गम्भीरै छ भनौँ गरौँ।
होइन, मैले पनि त्यो कुरा सुनेको थिएँ होइन। सुन्दा सुन्दा म बोल्न पनि खोजेको थिएँ, त्यहाँ त्यो बोल्ने इन्भाइरोमेन्ट नै थिएन। अब त्यो हुन्छ नि त, अब त्यो अब हात उठायो मान्छेले माथि निकाल्दैनन् होइन, माथि आउन मिल्दैन होइन, उनीहरू बोलिरहेछन्, ठुल्ठुला मान्छेहरू बोलिरहेछन्, अब उनीहरूको नजरमा ठुल्ठुला मान्छेहरू बोलिरहेको थिए, तर हेर्न पर्यो नि त इन्डेक्सको क्यालकुलेसन कुन बेलामा गर्यो होइन, हाम्रो नेप्सेको इन्डेक्सको क्यालकुलेसन कहिले भएको हो? जस्तो एउटा कुरा सामान्य तपाईँले सोध्नु न, मैले पनि सोध्थेँ कि कुनै बेलामा, मैले पनि के सोध्थेँ भन्दाखेरि आज 330वटा कम्पनी लिस्टेड छन् बजारमा, सबै कम्पनीको एक एक किता मैले किने भने होइन, एक एक किता किने भने नेप्सेको इन्डेक्स कति छ आज? त्यति त मेरो डब्लुएसिसी हुनुपर्ने हो नि त होइन। सामान्य सोचौँ न, यो एक हिसाबले सोचौँ कि फन्डामेन्टल्ली तपाईँले के सोच्नुहोस् भन्दाखेरि आज नेप्सेमा 330वटा कम्पनी लिस्टेड छन्, सबै कम्पनीको एक एक किता किनौँ कि हामीले, ल मानौँ एक एक किता किन्दाखेरि मेरो डब्लुएसिसी कति हुनुपर्ने हो त भन्दाखेरि त नेप्सेको अङ्क अनुसार हुनुपर्ने हो नि त। तर त्यो हुँदैन के, त्यो जापानको इन्डेक्समा हुन्छ, त्यो जापानको इन्डेक्समा त्यो हुन्छ, तर नेपालको इन्डेक्समा त्यो हुँदैन। नेपालको इन्डेक्सलाई 2062 सालमा एउटा एभरेज भ्यालु अनुसार एउटा त्यो बेलामा स्ट्यान्ड चार्टरको भ्यालु 9500 रुपियाँ थियो, नबिलको भ्यालु 9000 रुपियाँ थियो। त्यो भ्यालु अनुसार नेपालको इन्डेक्सको क्यालकुलेसन गरेको हो के सर। अनि इन्डेक्सको क्यालकुलेसन गर्दाखेरिको भ्यालु कसरी क्यालकुलेसन भएको छ र आज थप किता थपिँदाखेरि केही फरक पर्दैन इन्डेक्समा। कुनै कम्पनीको थप किता थपिँदाखेरि कुनै इफेक्ट पर्दैन कि इन्डेक्समा, राइट सेयरमा पर्दैन, एफपिओमा पर्दैन, तपाईँको बोनस सेयरमा पर्दैन भने थप किता राख्दाखेरि कुनै फरक पर्दैन के सर। हो, उसको मूल्य बढ्ने र घट्नेले फरक पर्छ के सर?
अनि फरक नपर्ने भए एडजस्टमेन्ट किन गर्नुपर्छ त सर? फरक नपर्ने भए एडजस्टमेन्ट किन हुन्छ त?
हजुर, इन्डेक्समा फरक कसरी पर्छ त? ल भन्नु त, तपाईँले कुनै बोनस सेयर पाउनुभयो?
होइन, इन्डेक्स छोडिदिउँ ल, इन्डेक्सको कुरा गरौँ। अब अब त्यो पर्टिकुलर स्टकको बारेमा कुरा गरौँ नि त, स्टकको चाहिँ।
तपाईँले कुनै राइट सेयर पाउनुभयो?